मायाले रुवाउँछ मात्र होइन, मायाले धरधरी रुवाउँछ। यो वाक्य जीवनको एउटा गहिरो सत्य हो। मान्छेले माया गर्दा आशा गर्छ, साथ खोज्छ, खुसी खोज्छ, तर जब त्यो माया अधुरो रहन्छ, जब विश्वास टुट्छ, जब सम्झनाहरू मात्र बाँकी रहन्छन्, त्यति बेला मायाले नै मान्छेलाई रुवाउँछ, धरधरी रुवाउँछ। तैपनि प्रश्न उठ्छ, रुवाउँछ भन्ने थाहा हुँदा पनि मान्छेले किन प्रेम गर्छ? सायद जवाफ यही हो, माया मान्छेको स्वभाव हो, उसको आत्माभित्रको आवश्यकता हो। जसरी फुलले सुगन्ध दिनु उसको स्वभाव हो, जसरी आकाशले वर्षा गर्नु उसको धर्म हो, त्यसरी नै मान्छेले प्रेम गर्नु उसको स्वभाव हो। पीडा त मायासँगै आएको वरदान हो, जसमा आँसु पनि छन्, मुस्कान पनि छन्, वियोग पनि छ र त्यो सँगै अपनत्व पनि छ। मायाले रुवाउँछ, तर त्यो रुनु पनि अर्थपूर्ण हुन्छ, किनकि रुनु भनेको भावनाको शुद्धिकरण हो, आत्माको हल्कोपन हो। जसले माया गर्छ उसले पीडा पनि बुझ्छ, उसले संवेदना पनि महसुस गर्छ, अनि यही संवेदनाले उसलाई अझै मान्छे बनाउँछ, अझै गहिरो बनाउँछ। प्रेम गर्दा मान्छेले हराउन पनि सिक्छ, तर त्यही हराइभित्र उसले आफूलाई फेला पार्छ। मायाले रुवाउँछ, तर त्यही मायाले जीवनको अर्थ दिन्छ। आँसु सुकिसकेपछि पनि मनमा एउटा मधुर सम्झना बाँकी रहन्छ। हो, त्यो सम्झना नै प्रेमको प्रमाण हो। त्यसैले रुवाउँछ भन्ने थाहा हुँदा पनि मान्छे प्रेम गर्छ, किनकि उसले पीडाभन्दा गहिरो कुरा खोजेको हुन्छ। आत्माको सम्बन्ध, निष्कपट माया अनि त्यो अनुपम अनुभव जसले जीवनलाई अर्थ दिन्छ। मायाले रुवाउँछ, तर पनि माया बिना जीवन अधुरो हुन्छ।